काठमाडौँको थापाथली र गैरीगाउँमा शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्ती हटाइयो। हालसम्म 55 सुकुम्बासी परिवार सरकारको सम्पर्कमा। मनोहराका झण्डै 80%ले भने आफै बस्ती छाडे। एमाले भित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय पेचिलो बन्दै पार्टी विधानभन्दा बाहिर गएको बहसले सार्थकता नपाउने कतिपयको टिप्पणी। हुम्लामा रुट पर्मिटको अभाव र कच्ची सडकले स्थानीयको यात्रा कष्टकर बन्दै यात्रा खर्च महँगो हुँदा दोहोरो मारमा स्थानीय। द्वन्द्व सुरु भए यता बन्द रहेको तेहरान स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट इरानद्वारा व्यावसायिक उडान पुनः सञ्चालन। र क्रिकेट विश्वकप लिग 2 अन्तर्गत पहिलो खेलमा नेपालको विजयी सुरुवात, युएई 37 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारले आज काठमाडौँ महानगरपालिकाभित्रका थापाथली र गैरी गाउँको सुकुम्बासी बस्ती खाली गराएको छ। सो क्षेत्र सरकारले शान्तिपूर्वक खाली गराएको हो। भक्तपुरको मनोहरा क्षेत्रमा डोजर लगाएर बस्ती खाली गराउने तयारी भइरहेको छ। प्रहरीले उनीहरूका सामान सार्न सहयोग गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमणकारी र वास्तविक सुकुम्बासी पहिचान गरी वास्तविक सुकुम्बासीलाई जग्गा वितरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काका अनुसार मनोहरा क्षेत्रको नदी किनारमा संरचना बनाएर बस्ने मध्ये करिब 80% स्थानीयले आफ्नो सामानसहित बस्ती छाडिसकेका छन्। बाँकी रहेका परिवारले समेत आफ्ना सामान ओसार्ने काम जारी राखेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सो बस्तीमा 777 घर टहरामा करिब 1600 भन्दा बढी मानिस बसोबास गर्दै आएका थिए।
यसैबीच सरकारले नदी किनारका अनधिकृत बस्ती हटाएपछि विस्थापित भएका 55 परिवार व्यवस्थापनका लागि महानगरको सम्पर्कमा आएका छन्। आज महानगरले थापाथली र गैरी गाउँका सुकुम्बासी बस्ती भत्काएसँगै घरबारविहीन भएका ती परिवारहरू व्यवस्थापनका लागि दर्ता प्रक्रियामा आएका हुन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणका इन्जिनियर प्रकृति केसीका अनुसार किर्तिपुरको सुन्दरी घाट स्थित अस्थायी आश्रयस्थलका लागि हालसम्म 55 परिवार दर्ता भएका छन्, जसमध्ये 50 परिवार थापाथली र 5 परिवार गैरी गाउँबाट विस्थापित भएका हुन्। सम्पर्कमा आएका मध्ये करिब 25 परिवारका 131 जनालाई सुन्दरी घाटको सेल्टरमा स्थानान्तरण गरिसकिएको अधिकारीहरूले जनाएका छन्। आज दिउँसो महानगरको टोलीले बागमती किनारको थापाथली स्थित सुकुम्बासी बस्ती पूर्ण रूपमा हटाएको थियो। महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीले थापाथली क्षेत्रका संरचना भत्काउने काम सम्पन्न भइसकेको जानकारी दिनुभयो। थापाथलीसँगै गैरीगाउँ क्षेत्रमा पनि 50% संरचना हटाइसकेको उहाँको भनाइ छ। थापाथली र गैरीगाउँको कारवाही सकिए लगतै महानगरको डोजर मनोहरा र जडीबुटी क्षेत्रतर्फ केन्द्रित भएको महानगर प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले घरबार विहीनलाई आवश्यकताका आधारमा प्रारम्भिक उपचार र मनोसामाजिक परामर्श दिएको जनाएको छ। अव्यवस्थित बस्तीबाट ल्याइएका व्यक्तिहरूलाई महानगरपालिकाको स्वास्थ्य विभागले दशरथ रंगशालामा प्राथमिक तथा प्रारम्भिक उपचार र मनोसामाजिक परामर्श सेवा प्रदान गरिरहेको बताएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेकपा एमालेभित्र अहिले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय पेचिलो बन्दै गएको छ। गत फागुनमा सम्पन्न निर्वाचनमा अपेक्षित परिणाम नआएपछि र त्यसपछिका राजनैतिक घटनाक्रमले पार्टीभित्र नेतृत्वको बहस फेरि सतहमा आएको हो। आम निर्वाचनमा कमजोर नतिजा प्राप्त भएपछि नेतृत्व परिवर्तन पक्षधरले अहिले पार्टीको नीति र नेतृत्व दुवैमाथि प्रश्न उठाउन थालेका छन्।
गत फागुन 21 को निर्वाचनमा पार्टी निकै कमजोर बन्दै तेस्रो स्थानमा खुम्चिएपछि केही युवा नेताहरूले नेतृत्व परिवर्तन र पुस्तान्तरणको मागसहित विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान समेत चलाएका छन्। यद्यपि उनीहरूले यसलाई औपचारिक रूपमा पार्टीको फोरममा भने लैजान सकेका छैनन्। मोही माग्ने तर ढुङ्ग्रो लुकाउने प्रवृत्तिलाई चुनौती दिँदै केहीले सुहाङ नेम्बाङलाई दलको नेतामा अघि सारे पनि उनको उम्मेदवारी भने दर्ता गराउन समेत सकेनन्। हाइकमान्डले नेम्बाङ विरुद्ध उभिन सबै सांसदलाई निर्देशन जारी गरेपछि समानुपातिक सांसद रामबहादुर थापालाई निर्विरोध नेता चयन गरेर पुस्तान्तरणको आवाज उठाउनेहरूको फेरि मुख थुनिदिएको छ। तर पार्टीका निर्वाचन विभाग प्रमुख समेत रहेका नेता नीरज आचार्य नेम्बाङ स्वयंको कमजोरीका कारण उम्मेदवारी दर्ता नभएको बताउँछन्।
उम्मेदवारी हुनलाई उहाँलाई वञ्चित गरेको उहाँ मात्र होइन, अरू कसैलाई पनि बन्देज गर्नुपर्ने, तपाईँ उम्मेद्वार नबन्नुहोस् भन्नुपर्ने कुनै कारण पनि छैन, कुनै जरुरी पनि छैन।
अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेकाले नेतृत्व परिवर्तनको विषय पार्टीभित्र औपचारिक रूपमा प्रवेश हुन पाएको देखिँदैन। बाहिर बोल्न नसके पनि भित्रभित्रै अब यही नेतृत्वलाई लिएर जनतामा जान नसकिनेमा धेरै नेताहरू सहमत देखिन्छन्। चैत 14 गते सरकारले प्रतिशोध साधेर आफ्ना अध्यक्षलाई पक्राउ गरेको भन्दै पार्टीले देशव्यापी सशक्त प्रतिवाद गर्ने निर्णय गरे पनि सडकमा उल्लेख्य प्रदर्शन नदेखिनुले पनि आम कार्यकर्ता नेतृत्वसँग खुसी नभएको एमाले जनकै बुझाइ छ। युवा नेता समीक बडाल भदौको आन्दोलनका क्रममा एमालेमाथि लागेका आक्षेपलाई चिर्दै तिनै जेनजी समूहलाई विश्वासमा लिएर हिँड्ने अबको एमाले बन्नुपर्ने बताउँछन्। बडाल भन्छन्,
जेनजी आन्दोलनका जेनजी युवा उमेरका चाहिँ भाइ बहिनीहरू जुन शहादत प्राप्त गर्नुभयो, त्यो आरोप हामीले बेहोर्नु पर्ने परिस्थितिलाई चिर्ने गरी व्यवहारबाटै चिर्ने खालको वातावरण बनाउने खालका चाहिँ योजनाहरू चाहिँ पार्टीले बनाउनुपर्छ। त्यो योजना कस्तो खालको आउँछ त्यो आधारमा चाहिँ हामी युवाहरू स्वाभाविक रूपमा तपाईँको पार्टीलाई बनाउने कुरामा पहिलो स्वार्थ यो पार्टी बलियो बनोस्, यो मुलुकलाई हामी केन्द्रभागमा राख्छौँ, अनि थप हामी तपाईँको चाहिँ विषयमा जान्छौँ।
भनेको हस्तक्षेपसम्म गर्न सक्ने तपाईँहरूको योजना छ।
होइन, त्यो स्वाभाविक हुन्छ नि तपाईँ।
निर्वाचनमा भएको पराजयको समीक्षा र नयाँ कार्यदिशाका लागि युवा नेता तथा विद्यार्थी संगठनहरूले विशेष महाधिवेशनको माग राख्दै नेतृत्वलाई दबाब दिइरहेको सन्दर्भमा पार्टीको केन्द्रीय कमिटिको बैठकमा यस्ता एजेन्डा राख्ने बडाल सहितका नेताहरूको तयारी देखिन्छ। नेतृत्व परिवर्तनका लागि पार्टीभित्र आवाज उठाउँदै आएका नेता कर्ण थापा नेतृत्वमा एउटै व्यक्ति रहँदा युवाहरूको भावना समेट्न नसकेको बताउँछन्। चौतर्फी अध्यक्ष ओलीमाथि प्रश्न उठिरहँदा एमालेको हविगत ओली मात्रैका कारणले हो त भनेर उनै थापालाई सोद्धा उनी भन्छन्,
त्यो एकदमै 100% त्यो हुँदै होइन।
के हो त?
हामी समग्रतामा, हाम्रा सोचमा, हाम्रो चिन्तनमा, हाम्रा व्यवहारमा एक ठाउँमा समस्या छैन, अनेक ठाउँमा समस्या छन्। सिँगै आन्दोलनमा लागिरहेको हाम्रो पन्थी जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यस ढङ्गले अगाडि बढ्न सकेन। मूल नेतृत्वले जसरीकन अगाडि बढ्नुपर्ने थियो त्यो बढेन। म यो ऊ भनेर अहिले कसैमाथि आरोप लगाउने पक्षमा छैन।
राजनीतिक विश्लेषक देवराज दाहाल शीर्ष नेतृत्वको कार्यशैली, निर्णय प्रक्रिया र पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएकैले कम्युनिस्ट मात्र होइन अन्य दलहरूसँग पनि आम मतदाता असन्तुष्ट भएको बताउँछन्। वर्गीय राजनीति गर्ने कम्युनिस्टका लागि भने उनी यस्ता विषय अक्षम्य ठान्छन्। नेतृत्व परिवर्तनको मागलाई स्वाभाविक मान्ने दाहाल भन्छन्।
नेतृत्व परिवर्तन हुनु आवश्यक छ। उनीहरूको सोचाइ व्यक्तिवादी जुन चरित्र विकास वर्ग भनेपछि सामूहिकता जनाउँछ, यहाँ व्यक्तिवादी भयो होइन, व्यक्ति ठुलो, सबै दलहरू व्यक्तिवादीकरण भएर गयो होइन। दल तल आफू माथि भएपछि त त्यो दलीय संस्कार नै भएन, दलीय अनुशासन मात्रै भएन, अनि त्यो भित्र फेरि आफ्नो मान्छेलाई समर्थन गर्न थालेपछि त्यो लोकतान्त्रिक पनि भएन। त्यसैले नेतृत्वको पनि रूपान्तरणकारी हुनु आवश्यक छ।
मतदाताबाट पार्टी अस्वीकृत भएको भन्दै केही युवा नेताले पार्टी कार्यालयमै पुगेर नेताहरूलाई फूल दिँदै नेतृत्व परिवर्तनमा जिम्मेवार बन्न दबाव पनि बढाइरहेका छन्। आगामी असोजमा विशेष महाधिवेशनको माग गर्दै नयाँ नेतृत्वका लागि अहिलेको पदाधिकारीले मार्ग प्रशस्त गरिदिनुपर्ने उनीहरूको माग छ। आम कार्यकर्ता र नयाँ पुस्तासँग पार्टीको संवाद टुटेको भन्दै डिजिटल्ली र फिजिकल्ली मतदाताको असन्तुष्टिलाई पार्टीभित्र समेट्नका लागि पनि नयाँ नेतृत्व जरुरी रहेको उनीहरूको तर्क छ। तर आफू जस्तै धेरै युवा नेतालाई पार्टीले मूलधारमा ल्याएको तर्क गर्दै नेता महेश बर्तौला भन्छन्, अहिलेको नेतृत्व युवा पुस्तासँग अनुदार कतै पनि देखिँदैन। अघिल्लो संसदमा एमालेको प्रमुख सचेतकसम्म बन्न सकेका बर्तौला पार्टीभित्रका अन्य समस्यालाई छाडेर एकहोरो नेतृत्व परिवर्तनको रटान सान्दर्भिक नभएको जिकिर गर्छन्। नेतृत्व सर्वस्वीकार्य भएको भए अध्यक्ष ओलीको तस्बिर बोकेर हिँड्न एमालेलाई किन संकोच भन्ने प्रश्नमा बर्तौला भन्छन्,
होइन, यो सामान्य टेक्निकल प्राविधिक विषयहरू हुन् सर। फोटो कहाँ राखिन्छ कहाँ राखिँदैन यो धेरै साधारण कुरा हो कि ब्यानरमा फोटो परे परेन, शुद्ध अशुद्धि कहाँ के रह्यो यो मात्रै कुरा भएन।
होइन, त्यो देशव्यापी नै त्यो देखियो नि त।
होइन, आवश्यकताको आधारमा काहीँ राखिन्छ, कहिलेकाहीँ नराखे पनि हुनसक्छ। सामान्यतया सङ्गठनको कार्यक्रममा, पार्टीको कार्यक्रममा पार्टीको अध्यक्षको तस्बिरहरू हामीले राख्ने प्रचलनै छ हाम्रो यो।
एमाले विधानको धारा 69 मा उचित कारण देखाई 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले लिखित रूपमा मागपत्र दर्ता गरेको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटिले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने उल्लेख छ। यदि केन्द्रीय कमिटिले विशेष महाधिवेशन नबोलाए सोही धाराको उपधारा 2 मा माग गर्नेहरूले महाधिवेशन आयोजक कमिटी बनाई महाधिवेशन गर्न सक्ने लेखिएको छ। विधानको सुविधालाई उपयोग गर्ने भन्दा पनि नेतृत्वको एकोहोरो आलोचना मात्रैले पार्टी रूपान्तरित नहुने कतिपयको सुझाव छ। अनुभवी पुस्ताको सम्मान र नयाँ पुस्ताको ऊर्जा खोजिरहेको एमालेको भावी यात्रा भने आसन्न केन्द्रीय कमिटिको बैठकले तय गर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
काभ्रेपलाञ्चोकको बीपी राजमार्गको जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकायले आवागमन बन्द गराएको छ। जिल्ला प्रहरी कार्यालय धुलीखेलले सो राजमार्ग अन्तर्गतको काभ्रेको नमोबुद्ध स्थित कटुन्जेदेखि रोसीको मंगलटार सडक खण्ड आज दिउँसो 3:30 बजेदेखि बन्द गराएको हो। वर्षाका कारण रोसी खोलामा ठूलो बाढी आएकाले सम्भावित जोखिम नहोस् भन्ने हेतुले आवागमन बन्द गराइएको कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार राजमार्गको अवस्था बुझेर मात्रै यात्रा गर्न सर्वसाधारणलाई अनुरोध गरिएको छ भने अर्को सूचना जारी नभएसम्म सो खण्डमा यात्रा नगर्न अपील समेत गरिएको छ।
गोर्खाको बार्पा केन्द्रबिन्दु भई 7.9 म्याग्निच्युडको ठूलो भूकम्प गएको दिनको सम्झनामा आज भूकम्प स्मरण दिवस मनाइएको छ। विभिन्न सचेतनामूलक कार्यक्रम गरी दिवस मनाइएको हो। 2072 सालको वैशाख 12 गते शनिबार 11:56 गएको भूकम्प र त्यसपछिका पराकम्पनबाट 8,900 बढीको ज्यान गएको थियो। 32 जिल्ला प्रभावित हुँदा हजारौं घर भग्नावशेषमा परिणत भएका थिए। काठमाडौँको ऐतिहासिक धरोहरसहित थुप्रै पुरातात्विक, धार्मिक तथा सांस्कृतिक सम्पदा ढलेका थिए।
हुम्ला सदरमुकाम सिमकोटदेखि सुर्खेतसम्मको सडक यात्रा महँगो भाडा, जोखिमपूर्ण सडक र लामो समय लाग्ने समस्याले ग्रस्त छ। स्थायी रुट पर्मिट नहुँदा यात्रुहरूले दोब्बर भाडा तिर्नु परेको छ भने कच्ची सडक, पुलको अभाव र दुर्घटनाको जोखिमका कारण यात्रुहरू हवाई सेवामा निर्भर हुन बाध्य छन्। थप जानकारीसहित सुर्खेत सहकर्मी कृष्ण प्रसाद गौतमको सहयोगमा तयार पारिएको एक सामग्री।
हुम्ला सदरमुकाम सिमकोटबाट सुर्खेतसम्मको दूरी 334 किलोमिटर छ, जसको भाडा ठूला यात्रुवाहक बसमा प्रति किलोमिटर 17.5 रुपैयाँ पर्न जान्छ। कर्णालीका अन्य जिल्लामा कच्ची सडकमा प्रति किलोमिटर अधिकतम 10 रुपैयाँ भाडा तोकिएको भए पनि स्थायी रुट पर्मिट नहुँदा हुम्लाका बासिन्दा झण्डै दोब्बर भाडा तिर्न बाध्य भएका छन्। साना सवारी साधनले भने रिजर्भका नाममा 7,500 रुपैयाँ लिने गरेका छन्। भाडा मात्र होइन, यो दूरी पार गर्न झण्डै 2 दिन लाग्छ। हुम्लाबाट हिँडेको गाडी बाजुरा सीमास्थित पिलीचौरमा बास बस्छ भने अर्को दिन झण्डै 10 घण्टाको दूरी पार गरी सुर्खेत पुग्छ। नेपालगञ्ज जाने यात्रुले भने थप 4 घण्टाको यात्रा गर्नुपर्छ। गाडी भाडा पनि उसै महँगो, त्यसमा होटलको बास, खाजा खाना खर्चको भार। आधारभूत विद्यालय खारपुका शिक्षक नेत्र शाहीले भने 3 ठाउँमा त खाना खान रोकिन्छ, खाजा पनि कम्तीमा 3 ठाउँमा खानु पर्यो। होटलमा बास बस्दा 1000 लागे पनि 3000 रुपैयाँ थप खर्च हुन्छ नै। उनले एकतर्फी सुर्खेत आउँदा मात्रै 10,000 जति खर्च हुने गुनासो गरे। कच्ची सडकमा लामो जोखिमपूर्ण र पट्यार लाग्दो यात्राका कारण हवाई सेवाकै भर पर्नु परेको सिमकोट गाउँपालिका 8 का मोहन रोकायाले बताए। उनका अनुसार नेपालगञ्जबाट उडान हुने जहाजहरूले सिमकोटसम्मका लागि 11,814 रुपैयाँ भाडा लिने गरेका छन्। साँगुरो सडकमा ठाउँ ठाउँमा मोड नमिल्दा दुर्घटनाको जोखिम पनि रहेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी रामप्रकाश शाहले बताए। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्छ। सडक खुलेको 7 वर्षमा हुम्लामा 73वटा सवारी दुर्घटना हुँदा 36 जनाको मृत्यु भएको छ भने 146 जना घाइते भएका छन्। सदरमुकाम जोड्ने पुल बन्न ढिलाइ हुँदा सिमकोट गत असार 22 गते मात्र राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। तल कर्णाली नदी भिरमाथिको सडक दुर्घटना भए कर्णालीमा गाडी भेटिने सम्भावना देखिन्न। हुम्लाका स्थानीय अगुवा विजय लामाले भने भगवान भरोसामा यात्रा गर्नुपर्ने बाध्यता छ। धन्न अहिलेसम्म ठूलो दुर्घटना भएको छैन। उनका अनुसार सल्ली सल्ला दमन खण्ड सबैभन्दा जोखिमपूर्ण छ। हुम्लाबाट मध्य पश्चिम यातायात व्यवसायी समिति, हिल्सा यातायात र बटालियन यातायात प्रणालीले सुर्खेत र नेपालगञ्जसम्मको यातायात सेवा सञ्चालन गरिरहेका छन्। हिल्सा र बटालियनले भने काठमाडौँसम्म गाडी चलाउँछन्। हिल्साले सुर्खेतबाट अर्को गाडी फेरेर यात्रुलाई काठमाडौँ पठाउने गरेको छ भने बटालियनमा यात्रुले एउटै गाडीमा यात्रा गर्न पाउँछन्। यातायात व्यवसायी भने जोखिम मोलेरै गाडी चलाइरहेको गुनासो गर्छन्। कर्णाली राजमार्गमा राति गाडी चलाउन पाइँदैन, त्यसैले पिली चौरमै बास बस्नुपर्ने बाध्यता छ। बटालियन यातायात प्रणालीका अध्यक्ष रामु श्रेष्ठले भने जोखिमपूर्ण सडक, इन्धनमा लगातारको मूल्य वृद्धि, पर्याप्त यात्रु नपाउने समस्यामा पनि 2022 भन्दा माथिका मोडेलका गाडी चलाइरहेका छौं। त्यसमा पनि दिनहुँ जस्तो गाडी मर्मत गर्नुपर्ने बाध्यता छ। उनले इन्धनमा मात्रै काठमाडौँ हुम्ला यात्रा गर्दा 1,30,000 रुपैयाँ खर्च हुने बताए। गत पुस 2 गते हुम्लाबाट सुर्खेत, नेपालगञ्ज र काठमाडौँसम्म नियमित बस सेवा सुरु भएको थियो। हिल्सा यातायात प्रणालीका सञ्चालक विशाल रोकायाले पनि विभिन्न जोखिम मलेरै गाडी चलाइरहेकाले सडकको अवस्था अनुसार भाडा दर महँगो नभएको दावी गरे। हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्दले नेपाली सेनाले सडक विभागलाई सडक हस्तान्तरण नगरेकाले स्थायी रोड पर्मिट पाउन नसक्दा भाडा दर नियमन गर्न नसकिएको बताए। यातायात व्यवस्था सेवा कार्यालय जुम्लाका प्रमुख राजेन्द्र कार्कीका अनुसार अहिलेसम्म हुम्लामा अस्थायी रुट पर्मिट नै नवीकरण भएको छैन। हुम्ला जाने यात्रुले करिब 138 किलोमिटर दूरी कर्णाली राजमार्गबाट पार गर्छन्। सो राजमार्गमा सुर्खेतदेखि जुम्लासम्मको 232 किलोमिटर सडकमा भाडा 2000 रुपैयाँ छ। खुलालुबाट हुम्ला सदरमुकाम सिमकोटसम्मको 196 किलोमिटर छ, जहाँको भाडा 1190 रुपैयाँ छ। कर्णाली राजमार्गको यात्रा बाहेक हुम्लातिर जाने खण्डमा यात्रा गर्नेले 4610 रुपैयाँ भाडा तिर्नुपर्ने सर्केघाट गाउँपालिका 4 का परिमल बुढाले बताए। कर्णाली करिडोर अन्तर्गत कालीकोटबाट 40, बाजुरामा 43 र हुम्लामा 113 किलोमिटर सडक जोडिएको छ। तर जीपहरूले टिकट नै नदिएर कोचाकोच गरेर यात्रु चढाउने गरेको सिमकोट 3 का गंगाराम विकले बताए। गत असार 22 गते कर्णाली करिडोर अन्तर्गतको खारपुरनाथ गाउँपालिका 4 चुवाखोला स्थित कर्णाली नदीमा बेली ब्रिज निर्माण भएपछि हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। गत वर्ष चैत अन्तिम साता नेपाली सेनाले कर्णाली करिडोरको ट्र्याक खोलेपछि सिमकोटसम्म यातायातका साधन चल्न थालेका थिए। तर चुवाखोलामा पुल नहुँदा हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोडिन झण्डै 4 महिना लागेको थियो। हिउँ जमेका कारण अहिले चीन सीमासम्म पुग्ने 95 किलोमिटर दूरीको सिमकोट हिल्सा सडक भने बन्द रहेको जिल्ला समन्वय समिति हुम्लाका प्रमुख शिवराज शर्माले बताए। सिमकोट हिल्सा सडक आयोजना कार्यालयका अनुसार 2054 सालमा हुम्लामा भोकमरीसँगै फैलिएको भाइरल इन्फ्लुएन्जाबाट करिब 50 स्थानीयले ज्यान गुमाएपछि खाद्यान्न अभावको अस्थायी साधनका लागि तत्कालीन जिल्ला विकास समितिले चीनसँग सडक जोड्ने योजना बनाएको थियो। 2057 सालमा जीविसको आन्तरिक स्रोतको प्रयोग गरी सिमकोट हिल्सा सडक खन्न सुरु गरिए पनि ढिलाइ भएपछि संघीय सरकारले 2069 साल चैतमा हिल्सा सिमकोट सडक आयोजनाको स्थापना गरेर कामलाई गति दिएको थियो। पछि 2071 साल चैत 5 देखि सडक निर्माणको जिम्मा सेनाले लिएको थियो। सेनाले झण्डै 10 वर्ष लगाएर सडकको गत वर्ष चैत अन्तिम साता ट्र्याक खोलेको थियो। सडक निर्माणमा झण्डै 7 अर्ब रुपैयाँ खर्च भएको आयोजना कार्यालयले जनाएको छ। कर्णाली करिडोर अन्तर्गत अहिले 2 योजना कार्यालय मार्फत सडक स्तरोन्नतिको काम भइरहेको छ। दक्षिण खण्ड खुलालु सल्लीसल्लामा 123 र उत्तर खण्ड अन्तर्गत सल्लीसल्ला हिल्सा सडक योजनामा 146 किलोमिटरमा स्तरोन्नतिको काम भइरहेको खुलालु सल्लीसल्ला सडक योजना कार्यालयका प्रमुख तुलाराम शर्माले बताए। उनले झण्डै 3 अर्ब बजेटबाट सडक स्तर उन्नतिको काम भइरहेको जानकारी दिए। करिडोर अन्तर्गत दक्षिण खण्डमा 6 र उत्तर खण्डमा 4 गरी 10 खोला तथा कर्णाली नदीमा बेली ब्रिज निर्माण भएका छन्। अझै 8वटा खोलामा पुल निर्माण गर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सुर्खेत सहकर्मी कृष्ण प्रसाद गौतमका साथमा दीपशिखा रेग्मी।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले सीमावर्ती भारतीय बजारबाट 100 रुपैयाँ भन्दा बढीको सामान खरिद गरेर ल्याउँदा भन्सार बिन्दुमा महसुल लिन थालेको छ। सुरक्षाकर्मी र भन्सार कर्मचारीले नाकामा सामान जाँचमा कडाई गरेका छन्। रूपन्देहीको सीमावर्ती भारतको सुनौली बजारमा अन्य कामकाजले ओहोरदोहोर गर्ने बाहेकका सामान खरिद गर्न सीमापारी जानेको संख्यामा समेत कमी आएको छ। घरायसी प्रयोजनका नाममा धेरै परिमाणमा बिना भन्सार सामान किनेर ल्याउनेलाई निरुत्साहित गर्न नाकामा कडाई गरिएपछि संख्या कम भएको हो। त्यस्तै नाकामा कडाईले मोरङको विराटनगर लगायतका क्षेत्रबाट दैनिक उपभोगका सामान किनमेलका लागि भारत जानेको भिड समेत घट्न थालेको छ। सीमावर्ती भारतीय बजार पानी ट्याङ्कीका व्यापारी तपन घोषले नेपाली उपभोक्ताको आवागमन कम भएसँगै व्यापारमा गिरावट हुन थालेको बताउनुभयो। यस्तै प्रमुख नाका वीरगञ्जसँगको सीमा नाकामा सरकारले कडाई गरेका बारेमा समेत वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष माधव राजपालले सीमावर्ती नेपाली बजारको अर्थतन्त्र चलायमान हुने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले करिब 2 महिना अघि अमेरिका र इजरायलसँगको द्वन्द्व सुरु भएपछि बन्द रहेको तेहरान स्थित इमाम खामेनी अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान पुनः सञ्चालनमा ल्याएको छ। त्यहाँको सरकारी टेलिभिजनका अनुसार तेहरानबाट टर्कीको इस्तानबुल, ओमानको मस्कट र साउदी अरेबियामा उडानहरू सुरु गरिएको हो। यसअघि यही महिनाको सुरुवातमा अमेरिका इरानबीच भएको युद्धविरामपछि आंशिक रूपमा हवाई क्षेत्र खुला गरिएको थियो। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराघची पाकिस्तानको इस्लामाबादमा त्यहाँका उच्च सैनिक तथा राजनैतिक नेतृत्वसँग दुई चरणमा वार्ता गर्नुभएको बताइएको छ। पाकिस्तानको विदेश मन्त्रालयका अनुसार इरानी प्रतिनिधि मण्डलले आज पनि उच्चस्तरीय भेटघाटलाई निरन्तरता दिएको छ। यसैबीच अमेरिकी प्रतिनिधिहरू पनि इस्लामाबाद पुग्ने अपेक्षा गरिएको छ। व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँगको युद्धविराम वार्ता पुनः अघि बढाउने प्रयास स्वरूप वार्ता गर्ने तयारी गरेको समाचारमा उल्लेख छ। इरान र अमेरिका बीच अहिले केही समयका लागि युद्धविरामको सहमति भए पनि हर्मुज जलमार्गबाट हुने इन्धन ढुवानी लगायतका आर्थिक गतिविधि सक्रिय हुन नसकिरहेका बेला दुई देशका अधिकारीहरूबीच वार्ता हुन लागेको हो।
अफगानिस्तानको विदेश मन्त्रालयले अमेरिकाको युद्ध प्रयासमा सहयोग गरेका र हाल कतारमा अमेरिकातर्फ जाने आशामा रोकिएका आफ्ना नागरिक स्वदेश फर्कन पाउने जनाएको छ। अफगानिस्तानको विदेश मन्त्रालयका प्रवक्ता अब्दुल कहार बक्लीले आज सोबारे जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी प्रशासनले करिब 1100 अफगानी नागरिकले अफगानिस्तानमा अमेरिकी सेनालाई सहयोग गरेको जनाएपछि अफगानिस्तानको सो भनाई सार्वजनिक भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। क्रिकेट विश्वकप लिग 2 मा नेपालले विजयी सुरुवात गरेको छ। कृतिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएईलाई 37 रनले पराजित गरेको हो। युएईले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि सुरुवाती ब्याटिङ गर्दै नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएई 48.2 ओभरमा 163 रनमा अल आउट भएपछि नेपाल विजयी भएको हो। युएईलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि करण केसीले 9.2 ओभरमा 19 रन मात्र खर्चिएर 4 विकेट लिए। यस्तै सोमपाल कामी र सन्दीप लामिछाने समान 2-2 तथा दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले 1-1 विकेट लिए। त्यसअघि नेपालले 48.2 ओभरमा अल आउट हुँदै 200 रन बनाएको थियो। शीर्षक्रमका 4 ब्याटर चल्न नसकेको खेलमा नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 75 रनको अर्धशतकीय इनिङ्स खेले। 90 बलको सामना गरेका ऐरीले 5 चौका र 2 छक्कासहित 16 रन बनाएका हुन्। ऐरी बाहेक ओपनर कुशल भुर्तेलले 24, करण केसीले 22 तथा आरिफ शेख र सोमपाल कामीले समान 15-15 रन बनाए। आजको खेलको नतिजापछि नेपालले विश्वकप क्रिकेट लिग 2 मा 21 खेलबाट 14 अङ्क बनाएको छ। अब नेपालले आगामी बुधबार ओमानसँग खेल्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।